हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी अब त्यो युनिट 4 को कन्टिन्यू पार्ट 2 गर्दैछौँ है त। अनि अब यसमा चाहिँ हामीले अगाडि त्यो इन्डिफरेन्स कर्भहरूको बारेमा, अर्डिनल कार्डिनलको बारेमा मजाले अलिकति मजाले त्यसको रूपमा एक्जाम पोइन्ट अफ भ्यूले नोट अनुसारले मजाले सबै पढिसकेका छौँ है। तपाईँहरूले यहाँसम्म बुझ्नुभएको छ होला। अनि यो चाहिँ अब पार्ट 2, यसमा चाहिँ हामी अलिकति डिटेलमा अब मार्जिनल रेट अफ सब्सटिट्युसन र बाँकी टपिक्सहरू चाहिँ मजाले यसमा कभर गर्नेछौँ। अनि अब एक्जाम पोइन्ट अफ भ्यूले पनि यो च्याप्टर अलिकति इम्पोर्टेन्ट छ, अलिकति लेन्दी जस्तो देखिए पनि अलिकति यसमा चाहिँ अब कन्ज्युमरको बिहेभियरको बारेमा छ नि त म्याक्सिमम् कुराहरू। अनि त्यही भएर यसमा चाहिँ अलिकति अब यो च्याप्टर चाहिँ अलिकति अरू च्याप्टरभन्दा चाहिँ अलिकति युनिक छ है। अरूमा चाहिँ अब तपाईँले अब प्राइसको कुराहरू धेरै पढ्नुपर्ने हुन्छ है, अनि फ्याक्टर प्रोडक्सनको बारेमा अरू अरू कुरा धेरै छ। तर यो च्याप्टर चाहिँ अलिकति युनिक छ, अरूभन्दा अलिकति फरक हुन्छ है। अनि यो च्याप्टरमा तपाईँले मजाले ग्राफहरू, मजाले यसको टेबलहरू, मजाले यसको टर्महरू मजाले बुझ्नुभयो भने पछिसम्मलाई हेल्प हुन्छ है त। अनि यसमा जब हाम्रो मार्जिनल रेट अफ सब्सटिट्युसन भन्ने छ, अब हामीले पढ्न लागेको चाहिँ, अब मार्जिनल रेट अफ सब्सटिट्युसन भन्नाले के बुझिन्छ त? अब एक्जाममा पनि सोध्न सक्छ तपाईँहरूलाई है। अब एक्जाममा सोध्यो भने तपाईँले टक्क डेफिनेसन लेख्ने, टक्क यसको फर्मुला लेखिदिने, अनि त्यसको टेबल बनाउने, टेबललाई पनि टेबल बनाइसकेपछि एकैचोटि ग्राफमा नजाने है। टेबल बनाइसकेपछि हल्का त्यसको बारेमा केही न केही चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ, दुई चार लाइन भयो भने लेखिदिनु। त्यसपछि ग्राफ बनाउने, अनि ग्राफको नि बारेमा दुई चार लाइन लेखिदिनु, अनि बल्ल मार्क्स आउँछ है त। कहीँ मार्क्स काट्ने ठाउँ पनि नदिउँ क्या हामीले। यो मजाले बुझ्ने खालको छ, त्यस्तो गाह्रो खालको केही पनि छैन, गाह्रो फर्मुला गाह्रो तरिकाको केही पनि छैन, सजिलो छ है त। अब मार्जिनल रेट अफ सब्सटिट्युसन भन्नाले के बुझिन्छ? अब सब्सटिट्युसन भन्नाले चाहिँ हामी बुझिसक्यो। सब्सटिट्युसन भनेको के भन्दाखेरि चाहिँ हामीले जहिले पनि दुईवटा, जस्तै अब सब्सटिट्युसन प्रोडक्टहरू हुन्छ नि त, जस्तै अब के भन्छ कोक र पेप्सी भयो है, जस्तै अब टी र एउटा सब्सटिट्युसन प्रोडक्ट हुन्छ, अर्को कम्प्लिमेन्टरी प्रोडक्ट हुन्छ। यसको बारेमा तपाईँहरूलाई मैले अगाडि भनिसकेको छु। अब कतिलाई अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म फेरि पनि भनिदिन्छु। सब्सटिट्युसन प्रोडक्ट भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै कोक र फेन्टा, कोक र पेप्सी है, यस्तो कुराहरू चाहिँ सब्सटिट्युसन प्रोडक्ट आउँछ। एउटा नभए पनि मान्छेले अर्को खाने है, एउटाको साटो अर्को खाने, एउटाको साटो अर्को कन्ज्युम गर्ने या त किन्ने, त्यस्तोलाई चाहिँ सब्सटिट्युसन प्रोडक्ट भन्छ। जस्तै अब टी र कफी, अब टीको प्राइस भत्तै बढ्यो भने मान्छेले भोलिदेखि कफी किन्न थाल्छन्, यसलाई चाहिँ भन्छ सब्सटिट्युसन प्रोडक्ट है त। अनि अब आउँछ कम्प्लिमेन्टरी प्रोडक्ट भनेको चाहिँ एउटा बिना अर्को चलाउन नसक्ने। जस्तै हामी हेरौँ, जस्तै अब पेट्रोल र कार भयो है, के गरी कारको के गरी अब पेट्रोलको प्राइस भत्तै बढ्यो भने के हुन्छ, भोलिदेखि कार अलिकति कम बेच्न थाल्छ मार्केटमा है, अलिकति कारहरू कम बेच्न थाल्छ, अलिकति कारहरू कम कुद्न थाल्छ है। अब मान्छेहरू अलिक भत्तै बढ्यो भने कारहरू अलिकति कम लिएर हिँड्ने, अलिकति कम कन्ज्युम गर्ने हुन्छन्। अब भत्तै पेट्रोल प्राइस घट्यो भने भोलिदेखि सबैले गाडीहरू किन्न थाल्छन् है। अब यो चाहिँ हाम्रो कम्प्लिमेन्टरी प्रोडक्ट हो। सब्सटिट्युसन प्रोडक्ट भनेको तपाईँलाई मैले भनिहालेँ है त। अब यसको डेफिनेसन, अब marginal rate of substitution product भन्नाले के बुझिन्छ त? एमआरएस भन्छ यसलाई चाहिँ। यो भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ it is the rate at which a consumer is willing to sacrifice unit of one good Y in exchange for additional unit of another good X while maintaining the same level of satisfaction. भन्नु खोजेको चाहिँ तपाईँले अब दुईवटा प्रोडक्ट छ अरे, एउटा अलिकति बेसी कन्ज्युम गर्नलाई अर्को प्रोडक्ट अलिकति सेक्रिफाइस गर्नै पर्ने हुन्छ। एउटा प्रोडक्ट अलिकति बेसी आफूलाई युज गर्नको लागि अर्को प्रोडक्ट अलिकति सेक्रिफाइस गर्नै पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ फेरि तपाईँको सेटिस्फ्याक्सन लेभल चाहिँ म्याच भइराख्नु पऱ्यो। फेरि सेटिस्फ्याक्सन लेभल फेरि मैले एउटा अलिकति बेसी कन्ज्युम गरेँ, अर्को थोरै कन्ज्युम गरेँ, तर मेरो सेटिस्फ्याक्सन म्याच भएको छैन भने त्यसलाई चाहिँ फेरि यो मार्जिनल रेट भन्दैन है त। जस्तै अब म इक्जाम्पल दिन्छु, जस्तै अब मलाई अब दुईवटा प्रोडक्ट जस्तै अब स्याउ र सुन्तला छ अरे सपोज है। जस्तै अब मलाई के छ भन्दाखेरि चाहिँ मलाई अब एउटा स्याउ खानु र ल चारवटा सुन्तला खानुमा उत्तिकै सेटिस्फ्याक्सन मिल्छ अरे। एउटा सुन्तला खाएर एउटा स्याउ खाएर चारवटा सुन्तला खायो भने मलाई उत्तिकै सेटिस्फ्याक्सन मिल्छ अरे। तर मैले अब स्याउको यतापट्टि क्वान्टिटी बढाउँदै गएँ, जस्तै स्याउ दुईवटा खायो भने मैले सुन्तला अलिकति कम गर्नु पऱ्यो, सुन्तलालाई सेक्रिफाइस गर्नु पऱ्यो। सुन्तला मैले अहिलेसम्म मैले चारवटा खाएको छैन, अब तिनवटा खानु पऱ्यो होइन त, किन मैले तिनवटा स्याउ तिनवटा सुन्तला खानु पऱ्यो। यसरी खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले दुइटै प्रोडक्ट कन्ज्युम गर्छु, मलाई सेटिस्फ्याक्सन पनि उति नै मिल्छ, तर मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा कन्ज्युम धेरै गर्दाखेरि अर्को चाहिँ अलिकति कम गर्नु पऱ्यो, एउटा कन्ज्युम अलिकति बढाउँदाखेरि अर्को चाहिँ अलिकति सेक्रिफाइस गर्नु पऱ्यो। अब यसको के फर्मुलाहरू छ हाम्रो है त, सजिलो फर्मुला छ। यसको फर्मुला भनेको चाहिँ delta Y by delta X, change in unit of हाम्रो यो delta Y good Y by change in unit of good X हुन्छ है यसको फर्मुला। यो सजिलो, खासै गाह्रो के पनि छैन है त। अब यसको हामी टेबल हेर्छौँ, अनि टेबल हेरेपछि मजाले बुझिहाल्छौँ हामी है। अब हाम्रो टेबलमा के छ भन्दाखेरि चाहिँ सुरुमा हामी चाहिँ कम्बिनेसन 1 ABCDE लिन्छ। यो भनेको त केसेस पनि भन्न मिल्छ, सिचुएसन पनि भन्ने मिल्छ यसलाई है। अनि हामी के भन्छ फर्स्ट सिचुएसनमा हामी फर्स्ट केसमा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ कमोडिटीमा जस्तै मैले एक्स भन्ने एउटा वान कन्ज्युम गरेँ भने, 1 युनिट कन्ज्युम गरेँ भने वाइ भन्ने मैले 14वटा कन्ज्युम गर्ने मिल्छ, यतिले मलाई उति नै सेटिस्फ्याक्सन मिल्छ है।
यो यति गर्दाखेरि मलाई चाहिँ एउटा सेम लेभल सेटिस्फ्याक्सन मिल्छ। यो सबैको सेम लेभल सेटिस्फ्याक्सन मिल्ने हो क्या। जस्तै अब मैले कमोडिटी एक्स मैले बढाएँ अरे, हल्का बढाएँ अरे, ल मैले दुईवटा दुईवटा बनाएँ भने मैले के गर्नु पऱ्यो भनेपछि अब कमोडिटी why चाहिँ मैले के गर्नु पऱ्यो, अलिक गुड why चाहिँ मैले अलिकति कम युज गर्नु पऱ्यो या त कम त्यसको युनिट गर्नु पऱ्यो। भनेपछि मैले अब यहाँ के गरेँ भन्दाखेरि चाहिँ 10मा ल्याएँ अरे, उति नै सेटिस्फ्याक्सन मिल्यो मलाई। फेरि मैले तिनवटा कन्ज्युम गर्दाखेरि मैले अझै घटाउनु पऱ्यो, यो 7मा ल्याउनु पऱ्यो। मैले 4 कन्ज्युम गर्दाखेरि यो 5मा 5 गर्नु पऱ्यो। मैले यो 5 गरेर बनाएँ भने यो 4 गर्नु पऱ्यो। यसो गर्दाखेरि चाहिँ मलाई सेम लेभल अफ सेटिस्फ्याक्सन मिल्छ है त। अब यो पनि हेर्नु, तपाईँलाई अब एक्जाममा यसरी बनायो भने चाहिँ ग्राफहरू हामीले चाहिएको नेचरको बनाउन सक्छौँ है, अलिकति मजाले हुन्छ। सुरुमा 10 बनाउने, 10मा 4 घटाउने है, सुरुमा 14 बनाउने, सरी सुरुमा 14 बनाउने, त्यसमा 4 घटाउने, 4 घटाउने 10 हुन्छ, 10मा फेरि 3 2 1 यसरी घटाउने। यसरी घटाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति हामीले चाहे जस्तो हामीले अब ग्राफहरू चाहे जस्तो हामीले अरू अब अगाडि बढ्न सक्छौँ है त। अब हामी हेरौँ यसको एक्समा के कस्तो चेन्ज भइरहेको छ त। एक्समा त 1देखि 2सम्म जाँदा 1 नै चेन्ज भइरहेछ, यसमा हामीले 1 बढायौँ, यसमा हामीले 1 बढायौँ, यसमा 1 बढायौँ, तर कमोडिटी वाइमा हामीले कति कति घटाइरहेको छौँ त? यहाँ 4 घटायौँ, यहाँ 3 घटायौँ, यहाँ 2 घटायौँ, यहाँ 1 घटायौँ है। यो भनेको डेल्टा एक्स कति कति भइरहेछ, चेन्ज कति कति भइरहेछ, डेल्टा why change कति कति भइरहेछ। लास्टमा हामी एमआरएस हेर्छौँ। एमआरएस भनेको चाहिँ अब टोटल चेन्ज कति भइरहेछ त। अब धेरै स्टुडेन्टलाई कन्फ्युजन होला। अब एमआरएस भनेको डाइरेक्ट उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यो अलिकति ठुलो क्वान्टिटीको मात्रै हेर्छन्, पछाडिको क्वान्टिटीको मात्रै, पछाडिको कमोडिटीको मात्रै हेर्छन्, तर त्यो होइन है। यहाँ चाहिँ के हुन्छ, जहिले पनि यो 4 by 1, 3 by 1, 2 by 1, 1 by 1 हो है, जहिले पनि हो। कन्फ्युजन आउनु होला। के अरे यहाँ अब 1देखि 1 3मा गएको छ भने तपाईँको अलिकति फरक हुन्छ, यहाँ 2को चेन्ज आएको छ, त्यही भएर यहाँ 4:2, 4:2 या 4 by 2 हुन्छ है त। यस्तो कुरामा कन्फ्युजन नहुनु होला है त। अलिकति मैले त्यही भएर यो टेबल किन बनाएको भन्दाखेरि तपाईँलाई कन्फ्युजन क्लियर होस् भनेर है। यसरी चाहिँ हाम्रो एमआरएस निकाल्ने 4 3 2 1। फर्स्टमा कहिले पनि चेन्जेस केही पनि आउँदैन, सेकेन्ड लेभलदेखि मात्रै आउने हो त। अनि यसरी तपाईँले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि एक्जाममा चाहिँ अब यो यसरी जुन घट्दै गएको छ नि, यसरी घट्दै गएको छ नि, जुन जब एमआरएस भन्दा हामीले एमआरएस हाम्रो 4 3 2 1 चेन्जेस आउँदै गएको छ नि त हो। यसलाई नै के भन्छ भन्दाखेरि चाहिँ law of diminishing marginal rate of substitution भन्छ है त। एक्जाममा तपाईँले अब कतिवटा टेबलमा चाहिँ किन यो घट्दो क्रममा छ, किन यस्तो छ, किन डाउनवर्ड स्लोपिङ छ, किन यस्तो छ भन्दाखेरि जहाँ पनि यही कुरा हाल्ने हो है, जहाँ पनि यस्तै कुरा हाल्ने हो। र किन भन्दाखेरि चाहिँ यसले चाहिँ law of diminishing marginal rate of सब्सटिट्युसनलाई follow गरिरहेछ कि त यो ल लमा यसले बसेर यसले काम गरिरहेछ भनेर तपाईँले चाहिँ एक्जाममा लेख्न सक्नु पऱ्यो है त। त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हो। यसरी यसरी घट्दै गएको छ, तपाईँले एक्जाममा हल्का टेबललाई पनि हल्का डिस्क्राइब गर्नु होला है त। अनि त्यसपछि हामी यसको ग्राफ हेर्छौँ। ग्राफ कस्तो हुन्छ भन्दाखेरि चाहिँ टेबल त अब यो भइहाल्यो हाम्रो है, टेबल भइहाल्यो। टेबल भइहालेपछि हामी ग्राफ हेर्छौँ। ग्राफमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एक्स, यो एक्स एक्सिसमा कमोडिटी एक्स राख्छौँ, वाइ एक्सिसमा कमोडिटी why राख्छौँ। यसलाई एक्जाममा अलिकति लेखिदिने पनि है। त्यसपछि हामी पोइन्टहरू प्लट गर्दै जान्छौँ। सुरुमा हाम्रो यहाँ माथि बन्छ, त्यसपछि यहाँ बन्छ, त्यसपछि सीमा बन्यो, त्यसपछि डीमा बन्यो, त्यसपछि ईमा बन्यो। यो कस्तो छ त भन्दाखेरि चाहिँ यो चाहिँ तलपट्टि डाउनवर्ड स्लोपिङ हुँदैछ है, डाउनवर्ड स्लोपिङ हुँदैछ यो तलपट्टि। एक्जाममा तपाईँले त्यही लेख्नुपर्छ, यो डाउनवर्ड स्लोपिङ हुँदैछ भनेर लेख्नुपर्छ है एक्जाममा, किनकि अलिकति ग्राफ बनाइसकेपछि ग्राफको नेचर कस्तो छ त, कस्तो खालको यसले सेपहरू देखाइरहेछ त, कस्तो खालको यसको प्रपर्टी छ त, त्यो पनि तपाईँले लेख्नुपर्छ एक्जाममा। हो यो कुराहरू तपाईँले मिलाएर लेख्नु होला, सजिलो छ, खासै के गाह्रो के पनि छैन। किन यो डाउनवर्ड स्लोपिङ छ त, किन यस्तो गइरहेछ त भन्दाखेरि चाहिँ एउटा कन्ज्युम गर्दाखेरि या एउटा युनिट अलिकति बनाउँदाखेरि अर्को हल्का सेक्रिफाइस गर्नुपर्छ, त्यही भएर यो चाहिँ डाउनवर्ड स्लोपिङ हुँदै गइरहेछ भनेर लेख्ने है त। यो खासै गाह्रो छैन, तपाईँहरूले अब यहाँसम्म बुझ्नुभयो है त। अब हामी जाउँ why does marginal rate of substitution diminish भनेपछि किन घट्दै गएको छ त, बढ्नु किन बढेको छ त, किन घट्दै गएको छ त भन्दाखेरि चाहिँ यसको के प्रपर्टिजहरू छ, के के रिजनहरू छ। एक्जाममा तपाईँलाई सोध्न सक्छ why does marginal rate of substitution diminish, why MRS diminish भनेर सोध्न सक्छ एक्जाममा। किन घट्दो क्रममा छ त भन्दाखेरि चाहिँ त्यो कुरामा हामी अलिकति पढ्छौँ। किन भन्दाखेरि फर्स्ट रिजन चाहिँ हाम्रो के छ भन्दाखेरि जहिले पनि diminishing marginal utility of commodity X। किन भन्दाखेरि चाहिँ कमोडिटी एक्स चाहिँ डिमिनिसिङ मार्जिनल रेट देखाएको छ यसले भन्न खोजेको। As a consumer consume more unit of commodity X, the additional satisfaction from each extra unit decreases। यसले भन्न खोजेको चाहिँ जस्तै के भन्दैछ भन्दाखेरि चाहिँ जस्तै मैले स्याउ खाइरहेको छु अरे, अब मैले एउटा स्याउ खाएँ भने मलाई के हुन्छ भन्दाखेरि चाहिँ ल मलाई सेटिस्फ्याक्सन मिल्यो अरे। फेरि अर्को स्याउ खाएँ अरे मैले, अर्को स्याउ खाँदाखेरि मलाई अलिकति कम सेटिस्फ्याक्सन हुन्छ, किनकि म अगाइसकेँ नि त, अब एउटा खाएर अलिकति कम हुन्छ, तेस्रो खाँदा अझै कम हुन्छ, चौथो खाँदा अझै कम हुन्छ। जति कन्ज्युम गरिदिएको, जति प्रोडक्टहरू लिँदिएको त्यति चाहिँ सेटिस्फ्याक्सन कम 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 हुँदै जान्छ, कहिले पनि बढ्दैन। अर्को लिने बित्तिकै बढ्ने, अर्को लिने बित्तिकै बढ्ने हुन्न, जहिले पनि घट्दो क्रममा हुन्छ। त्यही भएर चाहिँ यो के हुन्छ, डिमिनिसिङ अर्डरमा छ भन्न खोजेको। अनि अर्को छ increasing scarcity of commodity Y। As commodity Y become scarce, it remaining unit become more valuable to consumer. किन भन्दाखेरि चाहिँ अलिकति अब कमोडिटी why चाहिँ अलिकति अब पाउन गाह्रो पनि हुनसक्छ नि त। हो, पाउन गाह्रो भएपछि के हुन्छ त, अलिकति भ्यालुएबल हुन्छ, त्यही भएर कन्ज्युमरले अलिकति कम कम कन्ज्युम गर्न थाल्छ, त्यही भएर त्यो घट्ने अर्डरमा छ भनेको छ। त्यसै गरी consumer sacrifice less of Y भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ therefore the consumer is willing to give up fewer unit of Y for each additional unit of X. मान्छेले चाहिँ अब दुईवटा कमोडिटी छ अरे, एक्स कन्ज्युम गर्नको लागि त वाइ त अलिकति सेक्रिफाइस गर्नु पऱ्यो नि त। हामीले सेम लेभल अफ प्राइसमा बसेर, सेम लेभल अफ सेटिस्फ्याक्सनमा बसेर हामीले दुइटालाई म्यानेज तरिकाले अगाडि लग्नुपर्छ। त्यही भएर एउटा अलिकति बेसी कन्ज्युम गर्नु पऱ्यो भने एउटालाई हामीले सेक्रिफाइस गर्नु पऱ्यो, एउटा हामीले अलिकति कम कन्ज्युम गर्नु पऱ्यो, त्यही भनिरहेको छ है त। अब सेटिस्फ्याक्सन रिमेन कन्सट्यान्ट भनेको सेटिस्फ्याक्सन सबैमा कन्सट्यान्ट हुन्छ, सेटिस्फ्याक्सनको चाहिँ केही पनि असर पर्दैन। जस्तै मैले अब एउटा स्याउ खानु र चारवटा सुन्तला खानुमा सेम लेभल सेटिस्फ्याक्सन मिल्छ भने मैले दुईवटा स्याउ खानु र तिनवटा सुन्तला खानुमा उही लेभलको सेटिस्फ्याक्सन मिल्छ, सबैमा एउटै मिल्छ भनेको। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ convex shape in the indifference curve भने चाहिँ कन्भेक्स भनेको माथिपट्टि यसरी फर्किरहेको छ सेप है, जसले गर्दाखेरि चाहिँ हाम्रो law of diminishing marginal rate चाहिँ सक्सेसफुल भइरहेछ भन्न खोजेको है। अर्को आउँछ हाम्रो अब बजेट लाइन। यो चाहिँ अब तपाईँहरूले 2 मार्क्समा अब यसको न्युमेरिकलहरू मजाले दिइरहेको हुन्छ, 10 मार्क्समा न्युमेरिकलहरू दिइरहेको हुन्छ यसको है, अलिकति मजाले हेर्ने। जस्तै बजेट लाइन भन्नाले के बुझिन्छ त? बजेट लाइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ budget line is a line that show all possible combination of two goods है that a consumer can purchase with a given income at a given price. It represent the consumer budget constraint भन्न खोजेको चाहिँ यसले चाहिँ मान्छेले जस्तै बजेट लाइन भनेको सिम्पल केही पनि होइन, सिम्पल बुझौँ। बजेट लाइन भनेको चाहिँ एउटा लाइन हो भन्ने बुझौँ सबैभन्दा सुरुमा चाहिँ है, जसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ हामीलाई धेरैवटा पोसिबिलिटिजहरू, धेरैवटा अल्टरनेटिभहरू, धेरैवटा तरिकाहरू देखाउँछ है। यसमा जहिले पनि दुईवटा दुईवटा गुडको कम्पेयर गर्ने है, जहिले पनि दुईवटा गुडकै कम्पेयर हुन्छ है, जहिले पनि दुईवटा गुडको कम्पेयर हुन्छ। अनि मान्छेले चाहिँ कुन चाहिँ किन्दा अलिकति फाइदा हुन्छ त उसलाई, कुन चाहिँ उसको इन्कममा, कुन चाहिँ कन्ज्युमरले उसको तलब कति छ, उसको स्यालेरी कति छ, उसको इन्कम कति छ, इन्कममा रहेर चाहिँ उसले चाहिँ कुन चाहिँ किन्दा उसलाई चाहिँ अलिकति प्रफिटेबल हुन्छ भनेर देखाउँछ क्या जहिले पनि है। अनि यसको इक्वेसन के छ भन्दाखेरि चाहिँ यो इक्वेसन मेन है। जस्तै मैले यहाँ एम लेखेको छु, तपाईँ यहाँ बी लेख्नुहोस्, सी लेख्नुहोस्, ए लेख्नुहोस्, जेसुकै लेख्नुहोस् है, यो केही फरक पर्दैन। यो भनेको एम भनेको बजेट लाइन है, एम भनेको कन्ज्युमर इन्कम, सरी एम भनेको चाहिँ कन्ज्युमर इन्कम। इन्कमलाई चाहिँ मैले जस्तै कतिले चाहिँ वाइ, कतिले चाहिँ अब एक्स why नलेख्नु किनकि एक्स why हामी उता युज गर्छौँ, कतिले बी लेख्छन्, कतिले ए लेख्छन्, कतिले सी लेख्छन्, जे लेख्दा पनि हुन्छ है। एम भनेको चाहिँ कन्ज्युमर इन्कम हो। M equals to PX plus PY है त, पिएक्सएक्स प्लस पिवाई भयो है त। भनेको के हुन्छ भन्दाखेरि चाहिँ एम भनेको कन्ज्युमर इन्कम भइहाल्यो, यो पिएक्स भनेको प्राइस अफ कमोडिटी एक्स, एक्सको प्राइस कति छ एक्स भइहाल्यो होइन। अब पिवाई भनेको प्राइस अफ कमोडिटी why, अब एक्स भनेको क्वान्टिटी, why भनेको नि क्वान्टिटी, आफ्नो आफ्नो क्वान्टिटी है त। यो खासै गाह्रो के पनि छैन। तपाईँलाई अब एक्स र वाइको ठाउँमा मान्छेहरूले अब क्यू पनि लेखेर आएको हुन्छन् है त, अब कतिले क्यू पनि लेखेर आएको हुन्छन्। अब इक्वेसन भएर चाहिँ मैले एक्स र वाइ लेखेको हो है, यो बुकको अनुसार लेखेको हो, तर कतिले चाहिँ अब क्यू पनि लेखेर आएको हुन्छ नि त, क्यू पनि लेख्न पाइन्छ है त, क्युएक्स क्युवाई पनि लेख्न पाइन्छ है। बस तपाईँले चाहिँ तलपट्टि चाहिँ यो लेख्नु पऱ्यो, मैले यसलाई के के भनेर लेख्न खोजेको छ भने लेख्नु पऱ्यो है त। अब इन्टरसेप्टहरू हेरौँ। इन्टरसेप्टहरू के कस्तो हुन्छ त बजेट लाइनमा? बजेट लाइन तपाईँले ड्र गर्नुहुन्छ कुनै पनि एउटा ग्राफमा भनेपछि त्यसले कहाँ कहाँ छोएको हुन्छ त भन्न खोजेको क्या। एउटा हुन्छ एक्स एक्सिसमा छोएको हुन्छ, अर्को हुन्छ वाइ एक्सिसमा छोएको हुन्छ है। अब एक्स इन्टरसेप्ट र why intercept भन्छ जसलाई चाहिँ। अब के हुन्छ भन्दाखेरि चाहिँ एक्स इन्टरसेप्टले के देखाउँछ र वाइ इन्टरसेप्टले के देखाउँछ भन्न खोजेको है। अब एक्स इन्टरसेप्टले देखाउँछ it show the maximum quantity of commodity X that can be purchased if all income is spent only on X. यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ commodity X, product X, good X चाहिँ मैले कतिसम्म किन्न सक्छु त यदि एक्स एक्सिसमा छोयो भने, यदि बजेट लाइनले एक्स एक्सिसमा इन्टरसेप्ट गर्यो या त छोयो भने त्यो पोइन्टले के देखाउँछ भन्दाखेरि चाहिँ मैले कति चाहिँ किन्न सक्छु त, मैले मेरो फुल स्यालेरी हालेँ अरे, फुल स्यालेरी मैले इन्कम मैले दिएँ अरे भने मैले त्यो एक्स एक्सिसमा एक्स एक्सिस कमोडिटीहरू कति किन्न सक्छु त, एक्स त्यो गुड एक्स कति किन्न सक्छु त म्याक्सिमम् रूपमा भन्न खोजेको। त्यसले चाहिँ अब फर्मुला अनुसारले हामी जाउँ, फर्मुला अनुसारले के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले अब M equals to उतापट्टि पिएक्सएक्स भन्ने बुझिसक्नु भएको छ है। अब त्यही कुराले चाहिँ अब के गर्नु भन्दा त्यहाँबाट एक्स निकाल्ने त हो नि। अब X equals to M by PX है, त्यसै गरी Y equals to M by PY। अब यसले सेम त्यही देखाउने हो। अब why intercept भनेको चाहिँ कमोडिटी why चाहिँ म्याक्सिमम् कति किन्न मिल्छ त यदि मैले सबै इन्कम इन्भेस्ट गरेँ भने। अब हामीले बजेट पोइन्ट पनि निकाल्नु, बजेट लाइनमा जोइन हुने पोइन्टहरू के कस्तो छ त भनेपछि दुईवटा एक्स एक्सिस र वाइ एक्सिसमा के के पोइन्टहरू जोइन भयो त भन्दाखेरि चाहिँ जस्तो हाम्रो के हो एक्स एक्सिसमा के हो भन्दाखेरि चाहिँ why zero हुने भयो, एक्स एक्सिसमा why zero हुने भयो, वाइ एक्सिसमा एक्स जिरो हुने भयो। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो, एक्सिसको पोइन्ट ल्याउनु। एक्स एक्सिस भनेको के छ, यहाँ अब एक्स जिरो, यहाँ जिरो why भन्ने बुझौँ न। अनि एमपिएक्स भन्ने यहाँ एमपिएक्स इक्वल्स एमपिएक्स र जिरो भन्ने एउटा पोइन्ट भयो, अर्को जिरो र एमपिवाई भन्ने चाहिँ अर्को पोइन्ट भयो। यसरी दुईवटा पोइन्टहरू बन्छ। म तपाईँलाई अझै ग्राफ देखाएँ भने अझै मजाले बुझ्नुहुन्छ नि तपाईँले। ग्राफ चाहिँ यस्तो हुने भयो त। एउटा हुने भयो हाम्रो सबैभन्दा माथि यहाँ वाइ एक्सिसमा, एउटा हुने भयो हाम्रो एक्स एक्सिसमा। यो चाहिँ हाम्रो बजेट लाइन हुने भयो। यता मैले एक्स कमोडिटी एक्सलाई राखेको छु, यतापट्टि कमोडिटी वाइलाई राखेको छु। यदि बजेट लाइनले एक्सलाई इन्टरसेप्ट गर्ने बित्तिकै हाम्रो why zero हुने भयो है। हामीले सबै इन्कम हाल्यो भने एक्स कमोडिटी एक्स चाहिँ कति किन्न सकिन्छ म्याक्सिमम् भन्ने कुरा यसले देखाउँछ। अब यसले पनि त्यही देखाउने भयो। यदि हामीले सबै इन्कम चाहिँ वाइ किन्नमा हाल्यौँ भने म्याक्सिमम् why चाहिँ कति किन्न मिल्छ भनेर देखाउँछ है। यो कुरा देखाउने भयो। अनि यो चाहिँ हाम्रो बजेट लाइन भइहाल्यो है। अब यसरी पोइन्टहरू पनि तपाईँले ड्र गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले यसमा मजाले मिलाएर लेखेको छ है। यदि इन्कम बजेट लाइनमा रहेर चाहिँ कुनै कुनै कन्ज्युमरले फुल इन्कम आफ्नो युटिलाइज गर्छ भने कति कति उसले पाउँछ त युनिट भन्ने कुरा हो क्या यसमा चाहिँ। अब हामी जाउँ consumer equilibrium under the ordinary utility approach है त। कन्ज्युमर इक्विलिब्रियम, अब अर्डिनरी यसमा चाहिँ कन्ज्युमरको इक्विलिब्रियम के हुन्छ त? कन्ज्युमर इक्विलिब्रियम भन्ने बित्तिकै सबैले सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पऱ्यो भन्दा चाहिँ कन्ज्युमर चाहिँ सबैभन्दा maximum level of satisfaction, consumer equilibrium भनेको जहिले पनि म्याक्सिमम् लेभल अफ सेटिस्फ्याक्सन, उसलाई चाहिँ म्याक्सिमम् लेभल अफ सेटिस्फ्याक्सन सबैभन्दा खुसी एकदम हुने एउटा ऊ हो क्या। जब चाहिँ जहाँ चाहिँ उसले चाहिँ के गर्नु पऱ्यो, सर्टेन एउटा इन्कम पनि हाल्नु पऱ्यो, आफ्नो गिभन इन्कम र प्राइस पनि हाल्नु पऱ्यो गुडको, जसले गर्दा चाहिँ उसलाई चाहिँ म्याक्सिमम् लेभल अफ सेटिस्फ्याक्सन हुन्छ है त। अब consumer equilibrium refers to situation where consumer attain a maximum satisfaction from a consumption of a goods and services given his income and the price of goods है त। अब यो एप्रोच चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ under the ordinal utility approach यो कसले डेभलप गरेको भन्दाखेरि चाहिँ यो पनि अब जानिराखेको त राम्रो है। अब जेआर हिङ्स र आरजिडी एलेन भन्नेले चाहिँ यो डेभलप गरेको हो है। Satisfaction is measured in a term of preference rather than the numerical unit of utility. अब अर्डिनल भनेको तपाईँलाई थाहै छ, अर्डिनल भनेको चाहिँ जुन कुरा मेजर गर्नु मिल्दैन तर हामी चाहिँ कम्पेयर गर्न मिल्छ भनेको क्या है। अब यसको के एजम्सनहरू छ, एजम्सन अब जस्तै अब हामीले यो consumer equilibrium under the ordinary, अब यसमा चाहिँ कन्ज्युमरको इक्विलिब्रियम कतिखेर चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन हुन्छ भन्न खोजेको, यसको के एजम्सनहरू छ। एजम्सन पनि त्यही पहिलेदेखि परिरहेको कुरा हो, हामीले खासै नयाँ कुरा के पनि छैन यसमा है। कन्ज्युमर is rational, अलिक सोच विचार पुऱ्याएर उसले चाहिँ सामानहरू किन्ने खपत गर्ने गर्छ भन्न खोजेको है। अनि and aims to maximize satisfaction, उसलाई चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन चाहिन्छ जहिले पनि है। Preference are complete, the consumer can compare and rank all combination of good. Preference चाहिँ उसको अब त्यही चोइस चाहिँ त्यही दुइटा हो भन्ने कुरा हो यहाँ है। प्रिफरेन्स are अब ट्रान्जिटिभिटी भन्नु भन्ने खोजेको चाहिँ if A is prefer to B, B to C, then A is prefer to C भन्ने खोजेको यस्तो यो भन्नु खोजेको यसले चाहिँ। अब more is prefer to less, goods are divisible, income of a consumer is fixed, price of a goods are constant, consumer taste and preference remain unchanged, there are only two goods है। यसमा त दुइटा मात्रै कम्पेयर गर्नु मिल्छ नि त, हामीले अघिदेखि त्यही हेरिरहेको छौँ है। Indifference curve are convex to origin भन्ने कुरा हामीले अब यसमा चाहिँ त्यो मार्जिनल रेट अफ सब्सटिट्युसन पनि फलो हुन्छ भनेपछि है। अब हामी कन्डिसनमा हेरौँ। कन्डिसन जहिले पनि त्यही दुइटा हुन्छ, हामीले अगाडि पढिसकेको छौँ कन्डिसन है। कन्डिसन अब सजिलो कन्डिसन, खासै गाह्रो केही पनि कन्डिसन छैन। जस अब कस्तो खालको कन्डिसन बन्छ त, हामीले कन्डिसन कस्तो खालको बन्छ त भन्दाखेरि चाहिँ एउटा हुन्छ यदि अब यसमा त हामीले बजेट लाइन र इन्डिफरेन्स कर्भ दुइटै ल्याउनु पऱ्यो, दुइटै ल्याउँदाखेरि कस्तो कन्डिसन बन्छ त भन्न खोजेको क्या। यदि consumer is in equilibrium, consumer यदि इक्विलिब्रियम कन्डिसनमा छ भने के कस्तो कन्डिसन बन्छ त भन्न खोजेको है। यो कन्डिसनमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ खासमा है, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि अब यसमा चाहिँ दुईवटा कुराहरू हुन्छ क्या। एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ budget line is tangent to an indifference curve. Budget line हामी जुन बनाउँछौँ अहिले ग्राफ देखाएपछि त तपाईँले बुझ्नुहुन्छ, खासै ठुलो कुरै होइन है। जस्तै बजेट लाइन बनाउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ बजेट लाइनमा चाहिँ जहिले पनि इन्डिफरेन्स कर्भ, आइसी कर्भ चाहिँ के हुन्छ, जहिले पनि टेन्जेन्ट भएर छोएको हुन्छ भन्नु खोजेको। टेन्जेन्ट भनेको चाहिँ एउटा कुनै पार्टले चाहिँ छुन्छ उसलाई है, टेन्जेन्ट हुन्छ भनेको है। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ the indifference curve is convex to origin at a point of tangent. अब त्यो टेन्जेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो टेन्जेन्ट पनि धेरै खालको हुन्छ नि त, जस्तै अब तलबाट पनि छुन मिल्यो, माथिबाट पनि छुन मिल्यो, उल्टो घुमाएर जसरी पनि छुन मिल्यो कर्भलाई त। तर चाहिँ कसरी छुनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो टेन्जेन्ट बजेट लाइनलाई चाहिँ सुरुमा चाहिँ टेन्जेन्ट हुनु पऱ्यो, सुरुमा इन्डिफरेन्स कर्भले बजेट लाइनलाई छुनु पऱ्यो। सेकेन्ड कन्डिसन के छ भन्दाखेरि चाहिँ सेकेन्ड चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो त्यो जसरी कसरी छुन्छ भन्दाखेरि चाहिँ कन्भेक्स तरिकाले छुनु पऱ्यो, भनेपछि माथि फर्किनु पऱ्यो, त्यो कर्भ चाहिँ माथि फर्किएको हुनु पऱ्यो भन्न खोजेको है त ओरिजिनदेखि। अब यसको के म्याथमेटिकली हामी हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिएक्स बाई पिवाई हुन्छ है। अब पिएक्स बाई पिवाई हुन्छ, marginal rate of substitution of commodity X for Y for X for Y गर्दाखेरि P X by PY हुन्छ है। अब इक्विलिब्रियम कन्डिसनमा पनि यही हुने भयो नि त। भनेपछि चाहिँ हाम्रो के भयो, यसले चाहिँ एउटा रेसियो दिने भयो, प्राइस रेसियो पनि दिने भयो यसले है। अब हामी यसो एकचोटि हेर्छौँ है, यो कस्तो खालको कर्भ बन्छ भन्दाखेरि चाहिँ। अब हेरौँ, हामीले यहाँ तिनवटा पोसिबल केसेसहरू लिएको छ है, तिनवटा पोसिबल केसेसहरू लिएको छ। एउटा बजेट लाइन भइहाल्यो है। अब हामीले सुरुमा त ट्यान्जेन्ट हुनु पऱ्यो, छोयो नि त, तलको पार्टले छोयो है, यो आइसी कर्भले तलको पार्टले छोयो, यहाँ ट्यान्जेन्ट भयो, ट्यान्जेन्ट पनि भयो, कन्भेक्स पनि कसरी भयो भन्दाखेरि माथिपट्टि फर्किरहेको छ, माथिपट्टि फर्किरहेको छ, बिचको पोइन्टलाई इक्विलिब्रियम भन्यौँ हामी है। यो केसमा चाहिँ हामीले यसरी चाहिँ ड्र गर्न मिल्छ है त। यो खासै गाह्रो कुरा केही पनि छैन, यो तपाईँले सर हेर्न सक्नुहुन्छ है त। अब हामी अगाडि बढौँ। अगाडि हाम्रो प्राइस इफेक्ट भन्ने छ। अब प्राइस इफेक्ट सजिलो छ, त्यस्तो गाह्रो तरिकाले एक्जाममा नि सोध्छ तपाईँहरूलाई है, एक्जाममा सोध्छ, तर यस्तो गाह्रो तरिकाले बुझ्ने पढ्नै पर्दैन, एकदमै सजिलो छ। रियल लाइफ इक्जाम्पल रूपमा लिएर पढ्नुहोस् जहिले पनि। अब प्राइस इफेक्ट भनेको के हो भन्दाखेरि चाहिँ price effect refers to the change in a quantity demanded है of a good due to change in its own price while other factors such as consumer income, taste and preference remain constant. अब प्राइस इफेक्ट भनेको छ हामीले यहाँ अब इन्कम सिन्कम, टेस्ट सेट, प्रिफरेन्स, अरू गभर्मेन्ट पोलिसी दुनियाँ हेरेर हुँदैन। हामीले के हेर्नु पऱ्यो, प्राइस मात्रै हेर्नु पऱ्यो है। प्राइस केसँग रिलेसनमा हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि हामीले प्राइसलाई चेन्ज गऱ्यौँ, यदि कुनै पनि कमोडिटी, जस्तै मैले एउटा कोकको इक्जाम्पल लिन्छु, कोकको प्राइस तलमाथि गऱ्यो, यदि बढाएँ यदि घटाएँ भने डिमान्डमा के कस्तो असर पर्छ त भन्न खोजेको है। अब सिम्पल कुरा छ है, मैले कोकको प्राइस बढाएँ, भत्तै बढाएँ भने कोक अलिकति डिमान्ड कम हुन्छ, कोकको प्राइस ठ्याक्क ल अफ डिमान्डले फलो गर्छ भन्न खोजेको क्या चाहिँ है। अब इक्जाम्पल रूपमा हामी लिन सक्छौँ, if a price of tea falls from 100 to 80 per packet, consumer buy more tea है, भनेपछि घट्ने बित्तिकै कन्ज्युमरले बेसी किन्छ। Thus the quantity demanded increases because of the fall in price. त्यही भएर क्वान्टिटी डिमान्डेड पनि बढ्छ। यो त हामीले ल अफ डिमान्डमा पढेको कुरा हो, तर हामी चाहिँ यसमा चाहिँ प्राइससँग अलिकति रिलेसन हेर्छौँ क्या यसको। अब हामी अब प्राइससँग हेर्दाखेरि त अब सधैँ घट्छै भन्ने छैन नि त, दुईवटा केसेस हुन्छ जहिले पनि प्राइसमा, एउटा हुन्छ नर्मल गुडको केस है, अर्को हुन्छ हाम्रो गिफन गुड। नर्मल गुड र गिफन गुडमा के फरक छ त म तपाईँहरूलाई त्यो पनि भनिदिन्छु है। सुरुमा नर्मल गुडमा हेरौँ। अब प्राइस त जहिले पनि डिमान्ड बढ्दाखेरि प्राइस पनि प्राइस घट्ने, ठ्याक्कै उल्टो रिलेसन क्या, नेगेटिभ रिलेसन भन्छ यसलाई चाहिँ है। तपाईँले अब हेर्दाखेरि चाहिँ अनि कस्तो हुन्छ, एउटा बढ्दा एउटा घट्ने, एउटा घट्दा एउटा बढ्ने रिलेसन त त्यो हो। त नर्मल त्यो चाहिँ जहिले पनि के हुन्छ भन्दा प्राइस इफेक्ट चाहिँ नर्मलमा कस्तो हुन्छ त, नर्मल भनेको साधारण साधारण प्रोडक्टहरू, जस्तै अब हामीले डेली अब मिल्क खपतको मिल्क किनिरहेको छौँ कि ब्रेड किनिरहेको छौँ कि चामल किनिरहेको छौँ कि है, यस्तो कुराहरूमा क्या। अब नर्मल गुड्सहरू, सामान्य गुड्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नर्मल प्राइस हाम्रो जस्तै अब डिमान्ड र प्राइसको नेचर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यदि नर्मल गुड्सको हामीले प्राइस बढायो भने डिमान्ड घट्छ है। यदि प्राइस हामीले सस्तो बनायो, सबैले किन्ने खालको बनाइदियो भने के हुन्छ, डिमान्ड बेसी हुन्छ, मान्छेले झन् किन्न थाल्छन्। यो त सबैलाई थाहा भएको, मार्केट हेरेर यसो बाहिरको इन्भाइरोमेन्ट हेरेर सबैले थाहा पाएको कुरा हो है। यसमा धेरै सोच्नुपर्ने कुरै छैन, नर्मल गुडको केस यो भयो। अब यसको ग्राफहरू हामी हेरौँ है, ग्राफ अलिकति इम्पोर्टेन्ट छ, यसको ग्राफ अलिकति झ्याउ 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 खालको देखिएला पनि तर एकदमै सिम्पल ग्राफ छ है। तपाईँले अब यतापट्टि कमोडिटी एक्स राख्नु पऱ्यो, यतापट्टि कमोडिटी why राख्नु पऱ्यो। अब हामीले यहाँ दुईवटा कम्पेयर गरेर नर्मल गुडको केसमा दुईवटालाई कम्पेयर गरेर हेर्नु सक्नु पऱ्यो है। एक्जाममा तपाईँले सोध्यो भने प्राइस इफेक्ट सोध्यो भने सुरुमा प्राइस इफेक्ट भनेको के लेखिदिनुहोस्, त्यसपछि नर्मल गुड र हाम्रो गिफन गुड पर्छमा के के हुन्छ भनेर लेख्ने, त्यसमा यसको ग्राफ बनाउने, टेबल बनाउनु परेन, ग्राफ बनाउने, ग्राफलाई अलिकति डिस्क्राइब गरिदिने है। सेम मैले गरेको जस्तै पाराले गर्दा हुन्छ एक्जाममा है त। अब यसमा के छ भन्दाखेरि चाहिँ मैले अब एक्स र वाइतिर चाहिँ मैले के के राखेको छु मैले तपाईँलाई भनिसकेको छु है। अब बजेट लाइन हामीले कसरी बनाउँछौँ भने तपाईँलाई थाहा छैन है। सुरुमा एउटा बजेट लाइन बनाउने है, बजेट लाइन यो बन्यो, त्यसमा म के गर्छु भने आइसी कर्भ बनाउँछु। आइसी कर्भ पनि कस्तो हुन्छ, टेन्जेन्ट भएर बन्छ भनेर तपाईँलाई थाहा भइसकेको छ। यसरी टेन्जेन्ट एउटा आइसी कर्भ टेन्जेन्ट बनाउने है। त्यसपछि त्यहाँ एउटा के हुन्छ, इक्विलिब्रियम बनाउने। इक्विलिब्रियम बनाउँदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एक्सतिर एउटा तान्ने, वाइतिर एउटा तान्ने है, भनेपछि एक्सतिर एउटा तान्ने, वाइतिर यति एउटा तान्ने। इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले एउटा सेम लेभलको एक्स किन्छ, सेम लेभलको वाइ किन्छ भन्न खोजेको है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति सोच्ने है, अलिकति सोच्ने। अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ वाइ, अब चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ वाइ भन्ने चाहिँ अलिकति कन्सट्यान्ट राख्छु, वाइको प्राइस चाहिँ म कन्सट्यान्ट राख्छु। अब सपोज why भन्ने चाहिँ म कन्सट्यान्ट राख्छु, म एक्स मात्रै किन्छु, अब एक्स मात्रै किन्छु, वाइ भन्ने कन्सट्यान्ट छैन। अब मैले एक्स why किनेको छैन, वाइ भन्ने एउटै पोइन्टमा मात्रै हेर्नु है। यदि म एक्सलाई कन्सट्यान्ट राख्छु भने मैले एक्सबाट तिनवटा लाइन यसरी तान्नु पऱ्यो, तिनवटा केसेस हेरेर छु नि त हामीले यहाँ। त्यही भएर दुईवटा मात्रै तपाईँले एक्जाममा दुईवटा मात्रै बनाउँदा पनि मिल्छ। सबैभन्दा सुरुमा फेरि पनि म भन्छु है, मजाले सुनौँ, मजाले बुझौँ है त्यो कुराहरू। तपाईँलाई केही कन्फ्युजन भयो भने यो कमेन्टमा लेख्नु होला, म कपीमा ड्र गरेर तपाईँलाई बुझाइदिन्छु है। त्यो एकदम सिम्पल छ, त्यही भएर मैले कपीमा ड्र चाहिँ गरिनँ, मैले यहीँबाट बुझाइदिन्छु तपाईँलाई।
एक्समा मैले एक्स कमोडिटी राखेँ, वाइमा मैले why commodity राखेँ। सुरुमा मैले एउटा बजेट लाइन बनाएँ सिधा। अब हामीले त पढेको छ इन्डिफरेन्स कर्भ चाहिँ कस्तो हुन्छ, टेन्जेन्ट हुन्छ, कन्भेक्स टु ओरिजिन हुन्छ। मैले त्यही खालको एउटा आइसी कर्भ पनि बनाएँ, मैले आइसी कर्भ बनाएँ। त्यहाँ बिचको पोइन्ट, इन्टरसेक्टिङ पोइन्ट के हुन्छ, जहिले पनि टेन्जेन्ट पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ यतापट्टि इक्विलिब्रियम हुन्छ। भनेपछि इक्विलिब्रियम जस्तै वाइतिरको यति किन्दाखेरि एक्सतिर पनि यति किन्ने है युनिटमा। अब मैले वाइलाई कन्सट्यान्ट राखेँ, वाइलाई चाहिँ मैले यहाँ कन्सट्यान्ट राखेँ, वाइ मैले किनिनँ अरे, एक्स मात्रै किनेँ अरे, मैले मेरो जति छ जति पनि इन्कम छ मैले सबै एक्समा लाएँ अरे भने के हुन्छ भने मेरो नयाँ बजेट लाइन चाहिँ मेरो कहाँ बन्छ भन्दाखेरि यहीँबाट बन्छ, एउटै लेभलमा बन्छ। अब यहाँ कन्सट्यान्ट भयो नि त। भनेपछि यहाँबाट मैले अर्को एउटा बजेट लाइन बनाएँ फेरि है, अर्को एउटा बजेट लाइन बनाएँ। यहाँ पनि मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो सिम्पल लजिक छ है, सिम्पल लजिक छ, यो बुझ्नु होला। अब चाहिँ यो किन तलपट्टि यो कर्भ बनाएको भन्दाखेरि चाहिँ मैले अब कम वाइ त मैले कन्सट्यान्ट राखेको छ, वाइ त मैले किन्दै किन्दिनँ, मैले एक्स मात्रै किन्ने हो। एक्स किन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मैले अब यहाँ माथितिर बनाएँ भन्दा के हुन्छ, मैले एक्स कम किनेको हुन्छ नि त, यहाँ माथितिर बनाएँ भने त एक्स के हुन्छ मैले कम किनेको हुन्छ है। तर मैले तलतिर बनाएँ भने चाहिँ एक्स के हुन्छ मैले बेसी किनेको हुन्छ, किनकि जति यो हेर्ने यहाँ डिस्टेन्स त बढ्दै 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 गएको छ नि त, ओरिजिनदेखि डिस्टेन्स बढ्दै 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 गएको छ नि त, त्यही भएर मैले चाहिँ हल्का तलपट्टि ग्राफ बन्छ है, तलपट्टि ग्राफ बन्छ। फेरि यसको पनि इक्विलिब्रियम बनाउने, वाइ के हुन्छ यहाँनिर हुन्छ, एक्स के हुन्छ अलिकति बढ्छ है, वाइ घट्दैछ एक्स बढ्दैछ। यहाँ हेर्नु है, वाइ चाहिँ तल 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 आउँदैछ, इक्विलिब्रियम क्वान्टिटी तल तल आउँदैछ, यसको चाहिँ के हुन्छ बढ्दै बढ्दैछ। त्यसै गरी मैले अर्को एउटा बजेट लाइन दुईवटा मात्रै बनायो भने हुन्छ एक्जाममा, अर्को एउटा बनाउँछु, म तिनवटा बनाउँछु, अनि तपाईँले दुईवटा बनायो भने केही फरक पर्दैन है, मैले अहिले भनिरहेको छु। अनि यसमा पनि के हुन्छ भन्दा सुरुमा बजेट लाइन बनाउने, आइसी कर्भ कस्तो हुन्छ टेन्जेन्ट कन्भेक्स टु ओरिजिन, माथितिर चाहिँ फर्केको हुन्छ, यो पनि हल्का तलतिर बन्छ है, हल्का तलतिर बन्छ यो पनि। किन भन्दाखेरि चाहिँ मैले एक्सको कमोडिटी बढाउँदैछु नि त, एक्सको कमोडिटी सबै पैसा मैले हाल्दैछु भने त म त एक्स बेसी किन्छु नि त है, त्यही भएर एक्स अझै पर बन्छ, तलपट्टि बन्छ है त। अब म यहाँ पनि के गर्छु, इक्विलिब्रियम पोइन्ट बनाउँछु, एउटा वाइतिर तान्छु, एउटा एक्सतिर तान्छु है। अब यसमा के हुन्छ भने चाहिँ म तिनवटा पोइन्ट आएँ नि त, मसँग तिनवटा इन्टरसेक्टिङ पोइन्टहरू आयो बजेट लाइन र इन्डिफरेन्स कर्भको, तिनवटामा एउटा अर्को एउटा कर्भ बनाउँछु म, जसलाई चाहिँ हाम्रो पिसिसी भन्छ है त, पिसिसी भन्छ है त। यसमा त्यस्तो सोच्नुपर्ने ओर्ने केही पनि छैन, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यो पिसिसी कर्भ चाहिँ कस्तो बन्छ त है, पिसिसी कर्भ चाहिँ कस्तो बन्छ त भन्दाखेरि चाहिँ डाउनवर्ड स्लोपिङ है, डाउनवर्ड स्लोपिङ हुन्छ, डाउन तलतिर फैलिरहेको छ अनि कन्भेक्स टु ओरिजिन हुन्छ है। यसले नेचर कस्तो देखाउँछ भनेर पनि भन्नु पऱ्यो हामीले एक्जाममा। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो, एउटा मजाले ग्राफ बनाएर मजाले यसलाई चाहिँ के गर्नु पऱ्यो, डिस्क्राइब गर्नु पऱ्यो है। यसमा तपाईँलाई केही पनि त्यस्तो गाह्रो केही पनि छैन है। यो पिसिसी कर्भ भनेको यो तिनवटाको टेन्जेन्ट बनाएर बनाउने हो क्या है। अब गिफन गुडको केसमा हो, गिफन गुड भनेको के हो त? गिफन गुड भनेको चाहिँ फेरि यस्तो आइटम हो कि यसमा चाहिँ प्राइस ठ्याक्कै यसको पोजिटिभ रिलेसन हुन्छ क्या, यसमा प्राइस, यसमा चाहिँ यो पोजिटिभ रिलेसन पोजिटिभ हुन्छ। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि डिमान्ड कुनै सामानको डिमान्ड हामीले प्राइस बढायो भने, प्राइस हामीले इन्क्रिज गऱ्यो भने त्यसको डिमान्ड बढ्ने। यसो सुन्दा अचम्म लाग्ला, यस्तो नहोला कि मार्केटमा, यस्तो हुन्न कि मार्केटमा जस्तो लाग्छ, तर कुनै कुनै आइटममा हुन्छ है, कुनै कुनै आइटममा हुन्छ। प्राइस बढाउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यसको डिमान्ड पनि बढ्ने, प्राइस घटाउने बित्तिकै त्यसको डिमान्ड पनि घट्ने, यस्तो धेरैवटा केसेसहरू हुन्छ। मैले तपाईँलाई एक दुईवटा केसेस भनिदिन्छु, तपाईँ आफै बुझ्नुहुन्छ है त। सबैभन्दा सुरुमा चाहिँ के लिउँ भन्दाखेरि चाहिँ हामीले रेगुलर खपत गर्ने सस्तोवाला चामल, एउटा गरिब परिवार छ अरे, उसले चाहिँ के गर्छ भन्दा सस्तोवाला चामल खपत गरिरहेको छ अरे है। उसले के गर्छ भन्दाखेरि चाहिँ उसले अब जतिसुकै त्यसको प्राइस बढाओस् न, उसले त्यो चामल किन्छ किन्छ, उसको डिमान्ड अझै बढ्दै जान्छ। किन भन्दाखेरि चाहिँ उसले अरू फुडहरू नै एफोर्ड गर्न सक्दैन, त्यही सस्तो चामलै खानुपर्छ उसलाई। सस्तो चामलको प्राइस जतिसुकै बढाए पनि उसले त्यही सस्तो चामलै खाने हो क्या उसले। यस्तोलाई चाहिँ के भन्छ, गिफन गुड भन्छ। अब अर्को एउटा पर्फेक्ट इक्जाम्पल हेर्नु भने लग्जरी गुड्सहरू, लग्जरी आइटम के हुन्छ, ब्रान्डेड कार, ब्रान्डेड वाचहरूको के हुन्छ भन्दाखेरि चाहिँ जति भ्यालुएसन बढायो, जति पैसा बढायो मान्छेले, धन दिने मान्छेले त्यति त्यो एकदम ए यो त भ्यालुएबल भयो, अलिकति महँगो भयो, म अलिकति खतरा युनिक देखिन्छ भनेर उसले चाहिँ त्यो सामानहरूको डिमान्ड अझै बढ्छ, ऊ अझै किन्छ क्या त्यो सामानहरू चाहिँ। हो यसलाई चाहिँ के भन्छ, गिफन गुड। अब यसो यसमा के हुन्छ भन्दाखेरि चाहिँ त्यसरी नै फेरि एक्स र वाइ दुईतिर बनाउने, सुरुमा एउटा बजेट लाइन बनाउने, सुरुमा चाहिँ इन्डिफरेन्स कर्भ एउटा बनाउने है। त्यसपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा पनि त्यही वाइलाई कन्सट्यान्ट राख्ने। अब प्राइस बढाउँदै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ माथि माथि बनाउँदै जाने। अब यसको चाहिँ एउटा इन्डिफरेन्सको अर्कोको अलिकति माथि बनाउने, फेरि अर्कोमा बजेट लाइनमा अलिकति माथि बनाउने है। एकतिरको चाहिँ हामीले चाहिँ कन्सट्यान्ट राख्नै पर्छ है त। त्यही भएर हाम्रो चाहिँ यस्तो लाइन चाहिँ यहीँबाट छुटेर आएको छ नि त एक्समा। अनि के हुन्छ, अलिकति माथि बनाउने, अलिकति माथि बनाउने, अलिकति माथि बनाउने, यसलाई ल्याएर जोड्ने है। अब यो चाहिँ कस्तो नेचर देखायो त, अगाडि कस्तो नेचर देखाएको थियो त? जस्तै अब यस्तो केसलाई हामीले के भन्थ्यौँ, जस्तै अब अगाडि हामीले एउटा पढेको थियौँ, जस्तै अब कहाँ गयो, एउटा म तपाईँलाई एउटा पर्फेक्ट इक्जाम्पल देखाउँछु। Marginal rate of substitution, okay ठिकै छ, ल म यसमै बुझाइदिन्छु तपाईँलाई, यसमा रहनेछ।
ल ठिकै छ। यहाँ के हुन्छ भन्दाखेरि अब यसले कस्तो नेचर देखाउँछ त भन्दाखेरि चाहिँ माथि जाँदा कन्भेक्स हुन्थ्यो, अब यो चाहिँ कन्केभ भयो क्या, कन्केभ। माथि चाहिँ गयो भने कन्भेक्स हुन्थ्यो, अब यो चाहिँ कन्केभ भयो। ठ्याक्कै यो पोइन्टहरू जोड्दै जोड्दै आयो भने त्यसले यस्तो खालको पिसिसी कर्भ देखाउँछ है त। पिसिसी कर्भ चाहिँ यस्तो खालको कर्भ देखाउँछ है। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यस्तो खालको एउटा कर्भ बनाएर देखाउनु सक्नु पऱ्यो इक्जाममा है। सेम सिम्पल छ। अब तपाईँको अब नर्मल गुड्समा तल तल बन्छ भनेपछि तपाईँ गिफन गुडमा चाहिँ माथि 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 बन्दै जान्छ, सिम्पल छ है त। यसलाई सुरुमा तपाईँले मेन बुझ्नु पऱ्यो, डिमान्ड र प्राइसको मात्रै बुझ्नु पऱ्यो तपाईँले, त्यसपछि अरू कुरा तपाईँलाई आफै आउँछ। अब हामी जाउँ इन्कम इफेक्ट। इन्कम इफेक्ट भनेको चाहिँ अब क्वान्टिटी डिमान्डेडको चेन्जेस कस्तो हुन्छ त यदि इन्कम मान्छेको तलमाथि इन्कममा चेन्जेस ल्यायो भने है, while price of commodity remain constant। अरू कुरा सबैलाई कन्सटेन्ट राखिदिउँ, खालि इन्कम र अब यसमा चाहिँ हामी डिमान्ड मात्रै हेरौँ है। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ income effect refers to the change in the quantity demanded of a commodity due to the change in the consumer real income while the price of commodity remain constant भन्छ। सिम्पल कुरा चाहिँ के भन्दाखेरि चाहिँ मान्छेको इन्कम बढायो वा घटायो भने डिमान्ड बढ्छ कि घट्छ भन्ने खोजेको कुरा। अब यसमा पनि दुईवटा कुरा आउँछ, एउटा नर्मल गुड्सको कुरा आउँछ, एउटा इन्फिरियर गुड्सको कुरा आउँछ है त। सुरुमा नर्मल गुड्स हेरौँ, सामान्य सामानहरू किन्ने खालका सामानहरू हेरौँ। यदि मान्छेको इन्कम बनायो अरे, मान्छेको इन्कम अलिकति बढाइदियो भने के हुन्छ भने चाहिँ उसले बेसी सामान किन्छ है, डिमान्ड पनि बढ्ने भयो, ठ्याक्क पोजिटिभ रिलेसन हुन्छ यहाँ चाहिँ है। फेरि यहाँ चाहिँ अब पोजिटिभ रिलेसन हुन्छ, मान्छेको इन्कम बढायो भने डिमान्ड पनि बढ्ने, मान्छेको इन्कम घटायो भने डिमान्ड पनि घट्ने। उसँग पैसा छैन भने उसले केमा ऊ के किन्छ त, उसले तलबै घटाइदियो भने त उसले किन्छ त, डिमान्ड बढ्छ त हो। तर यो चाहिँ नर्मल गुड्समा हुन्छ है त। अब यसको सिम्पल एउटा इक्जाम्पल छ, मान्छेको मन्थली इन्कम अब 30देखि 40 हजार बनाइदियो भने उसले बेसी सामान किन्ला, बेसी खानेकुरा किन्ला, बेसी फ्रुट्सहरू किन्ला है। त्यसै गरेर अब इन्फेरियर गुड्सको कुराहरू आयो। इन्फेरियर गुड्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ म तपाईँलाई मजाले बुझाइदिन्छु यो। मान्छेको जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ inferior goods are those whose demand decreases when income increases। सुन्दा अचम्म लाग्ला तर हुन्छ है फेरि यस्तो कुराहरू चाहिँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड चाहिँ घट्छ अरे, यदि मान्छेको स्यालेरी इन्कम बढाइदियो भने डिमान्ड घट्ने अरे। अचम्म गरेर होइन त, मान्छेको पैसा नि बढिरहेको छ, डिमान्डै घटिरहेको छ त कस्तो खालको कुरा हो यो भन्ला फेरि है। तर हुन्छ है मान्छेको जस्तै अब कुन केसमा हुन्छ भने भनिदिन्छु, इक्जाम्पल दिएर भनिदिन्छु म। जस्तै अब के छ भन्दाखेरि चाहिँ मान्छेको इन्कम बढाइदियो भने डिमान्ड घट्ने, मान्छेको इन्कम घटाइदियो भने डिमान्ड बढ्ने है। ठ्याक्क उल्टो रिलेसन हुन्छ क्या नर्मलदेखि चाहिँ। यसमा चाहिँ के सबै म पर्फेक्ट इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तै अब मेरो इन्कम थोरै थियो अरे सुरुमा है, मेरो इन्कम थोरै थियो अरे, मेरो इन्कम सपोज ल 30,000 थियो अरे। म के गर्थेँ, म त थोरै इन्कम हो नि त, म के गर्थेँ भन्दाखेरि चाहिँ ल बाटोको लुगाहरू किनेर लाउँथेँ होला, बाटोको खानेकुरा खान्थ्यो होला, पानीपुरी सानीपुरी ल यताउति कचाकुचुक ल बाटै खाएर हिँड्थ्यो होला। अब मेरो इन्कम 80,000 बनाइदियो अरे, 30,000 थियो 80,000 बनाइदियो अरे। अब म के गर्छु, म त बाटोको लुगा लाउँछु त, लाउँदिनँ त, म बाटो खानेकुरा खान्छु खाँदैन, म राम्रो रेस्टुरेन्टमा गएर खान्छु है, म राम्रो रेस्टुरेन्टमा गएर खान्छु। अब तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ तर त्यो बाटोको लुगाको डिमान्ड त घट्यो नि त, मान्छेहरू त राम्रोमा सिफ्ट भयो नि त, भनेपछि बाटोको खानेकुराको डिमान्ड त घट्यो नि त हो। यस्तो केसलाई के भन्छ, इन्फिरियर गुड्सको केसहरू भन्छ है त। सिम्पल छ। अब यसको मैले ग्राफ एउटैमा बनाइदिएको छ। यसमा सिम्पल ग्राफ के छ भन्दा नर्मल गुड्समा के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको इन्कम सँगसँगै बढाउनु पऱ्यो नि त अब है। यसमा चाहिँ नर्मल गुड्स अब एक्स र नर्मल गुड्स बाहिर राखौँ, यसमा चाहिँ कन्सट्यान्टहरू केमा राख्नु पऱ्यो भने तपाईँले दुइटालाई सँगसँगै हेर्ने हो। तिनवटा लाइन बनाउनु, बजेट लाइन बनाउनु, अब इन्डिफरेन्स कर्भ बनाउनु सबैभन्दा सुरुमा, अनि त्यसको इक्विलिब्रियम पोइन्टहरू बनाउनु। किन भन्दाखेरि किन सिधा यसरी बनाएको भन्दाखेरि चाहिँ डाइरेक्ट रिलेसन छ नि त, मान्छेको इन्कम बढ्दा बढ्दै डिमान्ड पनि बढिरहेको छ उति नै खेर है, मान्छेको इन्कम बढ्दा बढ्दै डिमान्ड नै बढिरहेको छ। त्यही भएर यो चाहिँ कस्तो रिलेसन हुन्छ भन्दाखेरि सी एउटैमा बन्छ, एउटै प्याटर्नमा बन्छ तिनटै। अनि यसमा सिधा लाइन बनाउँदैन, यसलाई त आइसिसी कर्भ भन्छ है, यसलाई चाहिँ आइसिसी कर्भ भन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो इन्कम कस्ट कर्भ हो भने चाहिँ अब त अगाडि पनि त्यो अब त्यो प्राइस कस्ट कर्भ भइहाल्यो, त्यो अब आइसिसी र पिसिसीको कन्फ्युजन आउनु, प्राइस कस्ट कर्भ र यो चाहिँ हाम्रो इन्कम कस्ट कर्भ है त। अन्त कस्तो बन्छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ सिधा लाइन बन्छ, सिम्पल कुरा हो, यसमा खासै केही पनि छैन। अब मान्छेको ठ्याक्क अब उल्टो रिलेसन हुने बित्तिकै के हुन्छ, हामीले के देखेको छौँ, माथि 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 बन्ने देखेको छौँ नि त है, माथि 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 बन्ने देखेको छौँ। त्यही भएर माथि माथि बनाउने सिधा लाइन बनाइदिने, यहाँ चाहिँ कर्भ बनाउने सिधा लाइन बनाउने। किन भन्दाखेरि चाहिँ तिनटै बजेट लाइन चाहिँ हाम्रो के छ प्यारलली गएको छ नि त, त्यही भएर सिधा लाइन बनाइदिने। सिम्पल छ यो केस पनि है, मजाले पढ्नु होला, मजाले बुझिन्छ यो, खासै गाह्रो केही पनि छैन। हेर्दाखेरि गाजङ गुजुङ देखिन्छ ग्राफ, तर इजी ग्राफ हो यो। अब हामी आउँछौँ सब्सटिट्युसन इफेक्टमा। हामीले जहिले पनि तिनवटा इफेक्ट पढ्नुपर्छ क्या। एउटा भनेको हाम्रो प्राइस इफेक्ट हो, प्राइससँग डिमान्डको रिलेसन कस्तो छ त है। अर्को हुन्छ हाम्रो इन्कम इफेक्ट, इन्कम बढायो घटायो भने डिमान्ड के गर्छ त, कस्तो हुन्छ त, डिमान्ड पनि घट्ने कि बढ्ने कि। अर्को हुन्छ सब्सटिट्युसन इफेक्ट। सब्सटिट्युसन इफेक्ट भनेको सजिलो कुरा हो, त्यो सब्सटिट्युसन प्रोडक्टहरू थाहा छ नि तपाईँलाई, जस्तै अब टी र कफी कुराहरू आउँछ यसमा है, कोक र पेप्सी कुराहरू आउँछ। एउटाको डिमान्ड बढाउँदा, एउटाको प्राइस बढाउँदा अर्कोको डिमान्ड कस्तो हुन्छ त, एउटाको प्राइस घटाउँदा अर्कोको डिमान्ड कस्तो हुन्छ त भन्ने रिलेसन हामी हेर्छौँ यहाँ चाहिँ है। त्यही भएर यसलाई के हुन्छ भन्दाखेरि चाहिँ it refers to the change in quantity demanded of a commodity due to the change in its relative price while the commodity common consumer real incomes remain constant। अब यसमा चाहिँ प्राइस, यसमा चाहिँ अब हामीले के प्राइस त अब तलमाथि जाने भयो, इन्कमलाई चाहिँ कन्सटेन्ट, मान्छेको इन्कम चाहिँ एउटै हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ कन्सटेन्ट राख्नु पऱ्यो है। अब यसमा चाहिँ सब्सटिट्युट इफेक्टमा के हुन्छ भन्दाखेरि चाहिँ ल मैले टी र कफीको इक्जाम्पल लिएँ है। अब टीको मैले प्राइस बढाइदिएँ भने भोलिदेखि मान्छेले कफी खान थाल्छन्, कफीको डिमान्ड बढ्ने हो। अब टीको प्राइस मैले घटाइदिएँ भने भोलिदेखि कफीको डिमान्ड पनि कफीको डिमान्ड के भन्नु, टीकै डिमान्ड बढ्ने भयो नि त, कफी त घट्ने भयो। हो, यस्तो रिलेसन हुन्छ यहाँ चाहिँ है त। अब यसमा त ग्राफ स्राफ खासै केही पनि चाहिँदैन, तपाईँले मजाले बुझे मात्रै पुग्छ सब्सटिट्युट इफेक्ट है त। अब यसमा चाहिँ लिमिटेसनहरू हामी हेर्छौँ। अब लिमिटेसन, अब अर्डिनल एनालाइसिस युटिलिटी त हामीले पढ्यौँ, यसले चाहिँ के भन्छ भने जुन चाहिँ अब यो युटिलिटीहरू मेजर गर्ने मिल्दैन है, युटिलिटीहरू मेजर गर्ने मिल्दैन, यो चाहिँ अब प्रिफरेन्सको आधारमा हुन्छ, यो चाहिँ अब यसलाई चाहिँ ऱ्याङ्क गर्न मिल्छ, यसलाई चाहिँ कम्पेयर गर्न मिल्छ भन्छ अर्डिनलले। तर यसको पनि के लिमिटेसनहरू रहेछ क्या, कहाँसम्म चाहिँ हामी पुग्न सक्छौँ, कहाँदेखि उता चाहिँ हामी हेर्न सक्दैनौँ भन्ने कुरा। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेहरू रेसनल हुन्छ भन्छ, अब सबै मान्छेहरू रेसनल, कन्ज्युमर रेसनलै हुन्छ भन्ने छैन है। इग्नोर असर्टेनिटी है, यो भनेको चाहिँ भविष्यमा के हुनसक्छ त अगाडि थाहा हुन्न, रिस्कहरू के हुनसक्छ भविष्यमा त थाहा हुन्न है। अब assume constant taste and preference, मान्छेको टेस्ट एन्ड प्रिफरेन्सलाई कन्सट्यान्ट बनाइदियो अरे। अब मलाई स्याउ खान मन छ अरे, मन छ ल ठिक छ, अब मलाई 3-4 दिनपछि स्याउ वाक्क लाएर म आँपतिर जान सक्छु, सुन्तलातिर जान सक्छु, मान्छेको टेस्ट एउटै हुन्छ भनिदिरहेको छ यसले त, अचम्म कुरा होइन त। अनि applicable mainly in two goods, अब दुइटा गुडको केसमा पो भयो त, अब कोक र पेप्सीको केसमा भयो त, कोक पेप्सी फेन्टा ल्यायो भने त भएन नि त, फेरि यहाँ त दुइटा मात्रै लियो यसले त है। Difficult to draw indifference curve, अब इन्डिफरेन्स कर्भ पनि अलिकति ड्र गर्न डिफिकल्टै हुन्छ, किन भन्दाखेरि चाहिँ यसमा चाहिँ अब indifference curve are based on personal preference which can be directly observe measure। अब मान्छेको प्रिफरेन्स, मान्छेको सेटिस्फ्याक्सन हेरेर इन्डिफरेन्स कर्भ बनाउने हो, तर हामीलाई त यो त भ्यालु नै नभए यस्तो बेला हामीले त यो कसरी कति कति बनाउने भन्दा हामीलाई थाहा हुन्न नि त, अलिकति बनाउन गाह्रो छ क्या। अब एज्युम पर्फेक्ट नलेज, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीलाई चाहिँ अब कन्ज्युमरको इन्कम, प्राइस सबै कुरा पर्फेक्टली थाहा छ भनेर हामी एउटा बनाउँछौँ, तर थाहा हुन्न हामीलाई जस्तो कुराहरू कहिले पनि है। Not suitable for individual good भनिरहेको छ, अब एक एकवटा गुडलाई सुटेबल छैन यो है। Indivisible in sorry not suitable for individual goods भनेर भन्यो, अब कुनै गुड्सहरू डिभाइड गर्न मिल्दैन भने त्यसलाई सुटेबल छैन भनिरहेको छ। जस्तै यो चाहिँ डिभिजिबल हुनु पऱ्यो गुड्स पनि है, बाँड्न सक्ने हुनु पऱ्यो। जस्तै के भन्न भन्दा theory assume goods are divisible which is not true for many products अथवा गाडी, हाउसमा त डिभिजल गर्न मिल्दैन, घटाउनु मिल्दैन, आधी घर बनाउनु मिल्छ त, आधी गाडी बनाउनु मिल्छ, मिल्दैन नि त हो। कम्प्लेक्स एनालाइसिस, अलिकति एनालाइसिस पनि कम्प्लेक्स छ, किनकि इन्डिफरेन्स कर्भहरू कुराहरू आएको छ, मजाले बुझ्नु पऱ्यो यस्तो कुराहरू है। अब यस्तो यस्तो कुराहरू छ, यसमा खासै गाह्रो के पनि छैन, मजाले पढ्नु होला, 5-6वटा छवटा जस्तो पढे पुग्छ, लिमिटेसन धेरै पनि पढ्नु पर्दैन है त। अब हामी आउँ difference between cardinal and ordinal utility approach। अब हामीले कार्डिनल र अर्डिनलको बारेमा मजाले कम्प्लिटली डिटेलली यो च्याप्टरमा पढिसकेका छौँ। तपाईँले यसको डिफ्रेन्स भन्न सक्नुपर्छ, हुनुपर्छ। सुरुमा त मिनिङबाट सुरु गर्नुपर्छ जहिले पनि है। मिनिङमा के हुन्छ भन्दाखेरि चाहिँ अब कार्डिनल भनेको मेजर गर्न मिल्छ, जसको युनिट चाहिँ युनिटिल्स हो, अर्डिनल भनेको मेजर गर्न मिल्दैन, तर ऱ्याङ्क र यसको ऱ्याङ्क अफ प्रिफरेन्सको आधार कुन चाहिँ मलाई मनपर्छ भन्ने आधारमा ऱ्याङ्क र यसलाई चाहिँ कम्पेयर गर्न मिल्छ भन्छ है। अब एउटा युटिलमा मेजर हुन्छ भने अर्को चाहिँ प्रिफरेन्स मान्छेलाई कुन चाहिँ बेसी चाहिएको छ त्यो आधारमा मेजर गर्न मिल्छ। अब बेसिक कन्सेप्ट भनेको चाहिँ यसमा चाहिँ अब मार्जिनल युटिलिटी कुराहरू आउँछ भने चाहिँ यसमा चाहिँ marginal, average utility, total utility कुराहरू आउँछ कार्डिनलमा है। अर्कोमा आउँछ indifference curve, marginal rate of सब्सटिट्युसनको कुराहरू आउँछ अर्डिनलमा है। अब कन्ज्युमर इक्विलिब्रियम कसरी गर्ने भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब MUX by PX equals to MUY by PY भयो यसको फर्मुला, अर्कोको पिवाई बाई पिएक्स भयो, यो पनि सजिलो भइहाल्यो। अब यसमा के अर्को के छ भन्दा युटिलिटी कुरामा चाहिँ के हुन्छ भन्दा चाहिँ क्वान्टिटेटिभ कुराहरू न्युमेरिकल हो, अर्को चाहिँ ऱ्याङ्किङ हिसाबले हो। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ टक्कसँग चाहिँ यो कार्डिनल र अर्डिनलको हामीले पढ्यौँ नि त, डिटेलमा पढ्यौँ नि त, यो कुराहरू चाहिँ तपाईँले मजाले एउटा डिफ्रेन्स बनाएर लेख्न सक्नु पऱ्यो, एक्जाममा सोध्न सक्छ है त। अब सिमिल्यारिटिज कहिलेकाहीँ के हुन्छ भन्दा सधैँ डिफ्रेन्स नसोध्न सक्छ, सिमिल्यारिटिज दुइटा बिचमा के के सिमिल्यारिटिज छ त है भनेपछि both explain the consumer behavior and consumer choice है, both assume the consumer try to maximize satisfaction, दुइटैले चाहिँ के हुन्छ कन्ज्युमरको इक्विलिब्रियम हेर्छ यहाँ हो। यस्तै यस्तै कुराहरू तपाईँले मिलाएर लेख्नु पर्छ, सजिलो सजिलो कुराहरू छ, मिलाएर यो मजाले हेर्नुहोस् होला भिडियो पज गरेर। यो अगाडि हामीले डिस्कस गरिसकेको कुराहरू छ, त्यही भएर मैले चाहिँ मजाले डिस्कस गरिनँ। यो कुराहरू एक्जाममा आयो भने तपाईँले मजाले लेख्न सक्नु पऱ्यो, कपीमा नोट डाउन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् है यो कुराहरू चाहिँ। अब अर्को आउँछ हाम्रो यो एक्जाममा एकदमै इम्पोर्टेन्ट आउन सक्छ है त है, superiority of ordinal utility analysis भन्न खोजेको चाहिँ अर्डिनल चाहिँ अर्डिनल चाहिँ किन सुपेरियर छ त, किन कार्डिनलभन्दा अर्डिनल राम्रो छ त भन्न खोजेको है त। कार्डिनलभन्दा अर्डिनल किन राम्रो छ त भन्न खोजेको है। अब किन राम्रो छ भन्ने कुरा चाहिँ हामी पढ्दै गएपछि थाहा हुन्छ नि। यहाँ चाहिँ अब के छ भन्दाखेरि चाहिँ अलिकति अब मोर रियलिस्टिक हुन्छ है। अर्डिनल अलिकति रियलिस्टिक, मोर रियलिस्टिक छ, किनकि यसले यसमा चाहिँ अब मान्छेको कहाँ अब टेस्ट मान्छेको अब सेटिस्फ्याक्सन लेभल कहीँ मेजर गर्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर यसले चाहिँ के हुन्छ, यसले चाहिँ ऱ्याङ्क गर्छ, कुन चाहिँ अलिकति मान्छेलाई बेसी मनपर्छ भनेर ऱ्याङ्क गर्छ है। Do not require measurement of utility, यसमा चाहिँ अब मेजरमेन्ट चाहिँदैन हामीलाई है। Based on fewer unrealistic assumption, यसमा चाहिँ अब अनरियलिस्टिक एजम्सनहरूलाई चाहिँ हामी थोरै रूपमा हेर्छौँ, जस्तै अब मेजर गर्न मिल्छ भन्ने पनि एउटा एजम्सन थियो, यसमा त हामी राख्दैनौँ है। एक्सप्लेन कन्ज्युमर इक्विलिब्रियम बेटर, यसमा चाहिँ कन्ज्युमरलाई के चाहिएको त, कन्ज्युमरलाई म्याक्सिमाइज गर्नुपर्छ, जहिले पनि म्याक्सिमाइज सेटिस्फ्याक्सन गर्न के के चाहिएको त, त्यो कुरा चाहिँ मजाले भन्छ उसले। जस्तै इन्डिफरेन्स कर्भ भयो, बजेट लाइन भयो, प्राइसको कुराहरू आउँछ, मान्छेको इन्कम बढाउने के हुन्छ, प्राइस बढाउने के हुन्छ, सबै कुराहरू एक्सप्लेन गर्छ यसले है। अब explain income substitution and price effect, हामीले पढेकै कुराहरूलाई लेखिदिने हो क्या यहाँ सबै। यसले चाहिँ अब प्राइसको बारेमा मजाले भनेको छ, रिलेसन सब्सटिट्युसनको बारेमा मजाले भनेको छ, प्राइस इफेक्टको बारेमा मजाले भनेको छ। अनि यसमा चाहिँ अर्को के पनि थ्योरी युज हुन्छ भन्दा चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन पनि मजाले युज हुन्छ है। अनि अलिकति मोडर्न इकोनोमीमा यो कार्डिनल अलिकति, यो अर्डिनल अलिकति धेरै युज हुन्छ कार्डिनलभन्दा है। डिमान्ड एनालाइसिस पनि गर्न पनि एकदम सजिलो हुन्छ यहाँबाट है। यस्तो यस्तो कुराहरू चाहिँ अलिकति साइन्टिफिक र कम्प्रिहेन्सिभ कुराहरू पनि एप्रोच पनि यो अलिकति, किनकि यसमा चाहिँ अब सिधै साइन्टिफिक किन भन्दाखेरि चाहिँ मेजर गर्न मिल्दैन, मेजर गर्न मिल्दैन, हामी यसलाई ऱ्याङ्क गरेर हेर्छौँ भन्ने छ नि त यहाँ। त्यही भएर चाहिँ अलिकति लजिकल कुराहरू सोचेको छ भने चाहिँ यहाँ लजिकल कुराहरू छ, त्यही भएर हामीले पढेको कुराहरू चाहिँ मजाले तपाईँले मिलाएर चाहिँ लेख्न सक्नु पऱ्यो है त। यो चाहिँ एक्जाममा सोध्न सक्छ है। अब यति भन्दै हाम्रो युनिट 4 चाहिँ कम्प्लिट यहीँ भएको छ। न्युमेरिकल अब नेक्स्ट भिडियोमा आउँछ है त। तपाईँहरूलाई अब केही कुनै कुराहरू आउँदैन, कुनै कुराहरू बुझ्नुभएको छैन, अझै मजाले बुझ्न मन छ भने है, कुनै पनि टपिक होस्, कुनै पनि च्याप्टर होस्, कुनै पनि सब्जेक्ट होस् है, अलिकति यो हामीले अलिकति अब बिबिएसमा रहेर कुरा गरौँ है, अनि कुनै पनि छ भने चाहिँ मजाले कमेन्ट सेक्सनमा लेख्नु होला, त्यसको बारेमा हामीले डिटेलली भिडियो बनाउने छौँ है। सकेसम्म मजाले बनाउनेछौँ, मजाले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु है त म। ल यति भन्दै thank you.